साथीहरु, यहाँलाई स्वागत छ यस न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ मैले एउटा अर्निङ एपको बारेमा चाहिँ जानकारी दिनेछु। यस एप्लिकेसनको बारेमा चाहिँ अलरेडी एक दुईवटा भिडियो बनाइसकेको छु हैन, र त्यो भिडियोमा चाहिँ छुटेको कुराहरूलाई चाहिँ यो भिडियोमा चाहिँ एक्सप्लेन गर्नेछु र कसरी थप अर्निङ गर्न सकिन्छ भन्ने बारेमा पनि कुरा गर्नेछु र यसमा चाहिँ कमाएको मैले कति कमाएँ हैन, कति विथड्र गरेँ र विथड्र कति दिनमा आइपुग्छ भन्ने बारेमा पनि सबै डिटेलमा कुराकानी गर्नेछु। यदि तपाईँहरू जान्न इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्न सक्नुहुनेछ है त। ल त साथीहरू, भिडियो स्टार्ट गरौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि तपाईँहरू यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र यस्तै प्रकारको अर्निङ एप्लिकेसनमा चाहिँ सबैभन्दा पहिला चाहिँ जोइन हुन चाहनुहुन्छ र काम गरेर अर्निङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको चाहिँ लिङ्क छ, तपाईँले त्यो डिस्क्रिप्सनबाट गएर टेलिग्राम च्यानलमा चाहिँ जोइन हुन सक्नुहुनेछ र विभिन्न प्रकारको एप्लिकेसनमा चाहिँ सबैभन्दा पहिला चाहिँ काम गर्न सक्नुहुनेछ। ल त साथीहरू, अब ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। एप्लिकेसनको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा छ, त्यहाँबाट जान सक्नुहुनेछ र अलरेडी तपाईँले जोइन हुनुभएको छ भने तपाईँले आफ्नो एप्लिकेसनमा चाहिँ जान सक्नुहुन्छ। वेबसाइटको नाम चाहिँ अनलाइन जब अर्न मनी भन्नेवाला छ हैन। तपाईँले यसमा चाहिँ एप्लिकेसनलाई पनि डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। एप्लिकेसन डाउनलोड गर्नको लागि यो प्ले स्टोरको चाहिँ अप्सनमा चाहिँ क्लिक गरेर एप्लिकेसन चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। र मैले चाहिँ अलरेडी यसमा चाहिँ अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा चाहिँ भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ थर्ड भिडियो रहेको छ यो एप्लिकेसनको चाहिँ। र तपाईँहरूलाई चाहिँ अब मैले चाहिँ यसमा चाहिँ कसरी अर्न गर्ने र मैले कति कमाएँ त्यो बारेमा चाहिँ जानकारी दिनेछु। सो तपाईँले भिडियोलाई चाहिँ स्किप नगरेर हेर्दै जानुहोला। सबैभन्दा पहिला चाहिँ मैले एउटा माध्यम भन्न चाहेँ होइन, तपाईँले अर्नमा क्लिक गर्नुहोला यहाँ चाहिँ। अनि अर्नमा क्लिक गरिसकेपछि यो एफिलिएट छ नि, यो एफिलिएटमा चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ। यसबाट राम्रै अर्निङ हुन्छ होइन। तपाईँले एक साथीलाई यहाँ चाहिँ इन्भाइट गर्नुभयो भनेपछि तपाईँले चाहिँ 10 रुपियाँ चाहिँ इजिली पाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूको एफिलिएट लिङ्क छ, तपाईँले साथीहरूलाई चाहिँ रेफर गर्न सक्नुहुन्छ। अनि रेफर गर्दा बित्तिकै तपाईँहरूले चाहिँ यहाँ चाहिँ एउटा टास्क पाउनुहुनेछ। फर्स्ट अकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ भने यहाँनिर एउटा टास्क हुन्छ, तपाईँले फेसबुक पेजलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ यो एप्लिकेसनको होइन। अनि त्यसको चाहिँ फलो गरेको स्क्रिनसट यहाँ लगाइदिनु पर्ने हुन्छ र तपाईँले त्यो सबमिट गर्नुहुन्छ भने तपाईँको रेफरलले, अनि तपाईँको रेफरलले गर्यो भनेपछि तपाईँले बल्ल एउटा क्रेडिट पाउनुहुन्छ। 1 क्रेडिटको भ्यालु चाहिँ 10 रुपियाँ हुन्छ नेपाली। सो तपाईँले यसो पनि गर्न सक्नुहुन्छ। अथवा अब यहाँ चाहिँ अरू विभिन्न प्रकारको चाहिँ गेमहरू रहेको छ, त्यो गेमहरू खेल्दै तपाईँले अर्निङ गर्न पनि सक्नुहुन्छ होइन। तर यसमा चाहिँ धेरै टाइम दिनुपर्ने हुन्छ। यस्तो खालको एप्लिकेसनमा चाहिँ 1 घन्टा मात्रै टाइम दिएर 10 मिनट मात्रै टाइम दिएर यसमा चाहिँ धेरै कोइन अर्निङ हुँदैन। तपाईँले 2-4 दिनसम्म मजाले गेम खेल्नुभयो भनेपछि तपाईँहरूको अर्निङ चाहिँ राम्रै हुनेछ होइन। अनि अरू भनेको चाहिँ यहाँ विभिन्न कम्पनीहरू, प्रोभाइडर पार्टनरहरू चाहिँ रहेका छन्, टास्क प्रोभाइड गर्छन् यिनीहरूले चाहिँ। सबैभन्दा मलाई राम्रो लागेको यो चाहिँ टाइम वाल भन्ने छ, तपाईँले यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसमा चाहिँ एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ विभिन्न प्रकारको चाहिँ अरू कुराहरू देखाएको हुन्छ होइन। यहाँ चाहिँ सर्वे हुन्छ, टास्क हुन्छ होइन, विभिन्न प्रकारको हुन्छ यहाँ चाहिँ टास्कहरू। सर्वेहरू एकदम इजी इजी हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ टाइम वाललाई चाहिँ फलो गर्नुपर्ने इन्स्टाग्राममा 140 कोइन दिएको छ, यसरी तपाईँले गर्न सक्नुहुन्छ होइन। अनि यसमा चाहिँ तपाईँले फर्स्टमा चाहिँ पेन्डिङमा जान्छ कोइन। अनि पेन्डिङमा गइसकेपछि एप्रुभ हुन्छ होइन। एप्रुभ भइसकेपछि यहाँबाट तपाईँहरूले आफ्नो वालेटमा मतलब आफ्नो एप्लिकेसनमा चाहिँ विथड्र गर्न सक्नुहुनेछ है। जस्तै मसँग अहिले चाहिँ 182 कोइन छ होइन, त्यसको भ्यालु चाहिँ 0.18 हुँदो रहेछ होइन। अनि यसलाई चाहिँ विथड्र गर्नको लागि थ्री लाइनमा क्लिक गर्नु होला। थ्री लाइनमा क्लिक गरिसकेपछि यहाँ विथड्रमा चाहिँ क्लिक गर्नु होला होइन। विथड्रमा क्लिक गरिसकेपछि यहाँ चाहिँ विथड्रको अप्सन आउँछ, यहाँ चाहिँ विथड्रमा लगाइदिनु होला होइन। अनि विथड्रमा लगाउने बित्तिकै तपाईँको कोइन घट्छ होइन, यहाँ घटिसकेको छ र तपाईँको चाहिँ एप्लिकेसनमा चाहिँ विथड्र भइसकेको छ। यहाँ चाहिँ हिस्ट्री यहाँ देखाएको छ। अब तपाईँलाई वेबसाइटमा लगेर जानेछु होइन। सो यहाँ हेर्न सक्नुहुन्छ। अब म यहाँ तपाईँलाई यता लिएर जानेछु र त्यो अर्निङ आएको जुन विथड्र गरेको थिएँ त्यो आएको हेर्नको लागि चाहिँ यहाँ थ्री लाइनमा क्लिक गर्नु होला, यहाँ प्रोफाइलमा क्लिक गर्नु होला। अनि प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ आउन सक्नुहुन्छ होइन। यहाँ आइसकेपछि अर्निङमा चाहिँ क्लिक गर्नु होला, यहाँ चाहिँ अर्निङ होइन। अनि अर्निङमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मैले अहिले विथड्र गरेको जुन कोइन थियो त्यो यहाँ आइसकेको छ। र तपाईँहरूले यहाँ चाहिँ कतिजनालाई रेफर गरेँ भनेर यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ विभिन्न साथीहरूलाई चाहिँ मैले रेफर गरेको छु। यहाँ चाहिँ मेरो 1 क्रेडिट चाहिँ अर्निङ भइसकेको छ। र यहाँ चाहिँ अलमा पनि हेर्न सक्नुहुनेछ र कति विथड्र गरेँ भनेर हेर्नको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ यति विथड्र गरिसकेको छु होइन। एकचोटि 17 क्रेडिट गरेको थिएँ, एकचोटि 6 क्रेडिट गरेको थिएँ होइन। म तपाईँहरूलाई यो रिसिभ भएको पनि देखाउने छु, तपाईँले वेट गर्नु होला। तपाईँहरूले यहाँ अर्निङ गरेको जुन ब्यालेन्स छ तपाईँले त्योलाई चाहिँ फसेट पेमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ, अरू वालेटमा चाहिँ गर्न सक्नुहुन्न होइन। यहाँ तपाईँले अकाउन्ट बनाउनु एकदम सिम्पल छ, यसमा कुनै केवाइसी गर्नु पर्दैन, जस्ट साइन अप गरेर अकाउन्ट बन्छ होइन। सो तपाईँले यहाँ चाहिँ ब्यालेन्स हेर्न सक्नुहुन्छ। मैले अहिले चाहिँ यहाँबाट बाइनेन्समा लिइसकेको छु, एक्सचेन्ज गरिसकेको छु होइन। यहाँ चाहिँ रिवार्ड पोइन्ट पनि दिन्छ, यसले चाहिँ फ्रीमा दिन्छ तपाईँले पर डे आउनुभयो भनेपछि। र अरू कुराहरू भनेको चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन। मैले चाहिँ विथड्र गरेको थिएँ, दुईचोटि विथड्र गरेको थिएँ अनलाइन जबबाट हेर्न सक्नुहुन्छ। र तपाईँले यसलाई कन्भर्ट गरेर कति हुन्छ भनेर पनि हेर्न सक्नुहुन्छ। मैले यति चाहिँ अर्निङ गरिसकेको छु। मैले यसमा कति अर्निङ गरेँ त भन्दाखेरि 624 रुपियाँ चाहिँ मैले यसबाट अर्निङ गरिसकेको छु होइन। अनि यहाँ चाहिँ 343 रुपियाँ चाहिँ मैले विथड्र गरिसकेको छु र 281 रुपियाँ चाहिँ मैले विथड्र गर्न बाँकी छ र मैले 202 रुपियाँ चाहिँ विथड्रमा लगाइ पनि सकेको छु र यो एक दुई दिनमा चाहिँ मलाई रिसिभ हुनेछ होइन। र तपाईँले अरू कुराहरू हेर्दाखेरि चाहिँ विथड्र चाहिँ यति माध्यमबाट तपाईँले लिन सक्नुहुन्छ। यसको बारेमा अलरेडी भिडियो पनि बनाइसकेको छु होइन। सो तपाईँले यहाँ हेर्न पनि सक्नुहुनेछ। जस्तै मैले चाहिँ एलटिसीमा लिने गरेको छु होइन। तपाईँले एलटिसीमा क्लिक गर्नुभयो भनेपछि यहाँ चाहिँ यस्तो देखाउँछ होइन। तपाईँहरूले चाहिँ फर्स्ट टाइम विथड्र गर्दाखेरि 5 क्रेडिटले चाहिँ विथड्र गर्न सक्नुहुन्छ र सेकेन्ड टाइमदेखि चाहिँ तपाईँले 10 क्रेडिट चाहिँ अर्न गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ मात्रै विथड्र हुन्छ होइन। अनि विथड्र गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँले फसेट पे जुन इमेलले खोल्नुभएको थियो त्यो इमेल राख्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ कति क्रेडिट विथड्र गर्ने त्यो राख्नु होला। जस्तै तपाईँले 10 क्रेडिट राख्नुभयो भनेपछि यहाँ यति हुन्छ होइन, 1.8 हुन्छ होइन, 1.08 हुन्छ। अनि तपाईँहरूले चाहिँ यहाँ के राख्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अफिसियल आइडी भनेको हुन्छ, तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूले चाहिँ यति यो यति छ भनेपछि यो पासपोर्ट र नेसनल आइडी छ भनेपछि त्यो राख्नु पनि सक्नुहुन्छ होइन। यदि तपाईँ स्टुडेन्ट हो भनेपछि तपाईँले अदरमा क्लिक गर्नु होला होइन। यहाँ चाहिँ कलेज आइडी लेखिदिनु होला, कलेजको आइडी, स्कुलको आइडी पनि यहाँ चाहिँ सबमिट गर्न सक्नुहुन्छ, कुनै पनि प्रकारको चाहिँ समस्या हुँदैन है त। यसरी तपाईँले गर्न सक्नुहुन्छ होइन। अनि यति गरिसकेपछि यहाँ चाहिँ विथड्रमा चाहिँ क्लिक गर्नु होला र तपाईँको विथड्रमा लाग्नेछ र 3 दिनमा, 2 देखि 3 दिनमा चाहिँ तपाईँहरूको चाहिँ वालेटमा आउनेछ होइन। यहाँ चाहिँ 1 विक लाग्छ भनेको हुन्छ होइन, तर तपाईँहरूलाई चाहिँ छिटो आउँछ, कहिल्यै मात्र ढिला आउने हो, नत्र चाहिँ छिटो आउँछ होइन यसमा चाहिँ। र यदि यसमा चाहिँ धेरै अर्निङ गर्न चाहनुहुन्छ भनेपछि यसमा चाहिँ रेफर गर्न सक्नुहुन्छ। र एउटा अर्को न्यू अर्निङ मेथड भनेको चाहिँ यहाँ 3 लाइनमा क्लिक गर्नुहोला। अनि 3 लाइनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ यो चाहिँ रिवार्डमा चाहिँ क्लिक गर्नुहोला। रिवार्डमा क्लिक गर्नुभयो भनेपछि यहाँ चाहिँ तल आउनुहोला। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ फर्स्ट तपाईँहरूले 5जनालाई रेफर गर्नुभयो भने यहाँ चाहिँ 5 क्रेडिट फ्रीमै आउँछ होइन, तपाईँले त्यसलाई क्लेम गर्न सक्नुहुन्छ। र 50वटा टास्कहरू तपाईँले अफर वालहरू कम्प्लिट गर्नुहुन्छ भने 10 क्रेडिट फ्रीमै पाउनुहुन्छ। अनि 75वटा टास्क गर्नुभयो भनेपछि फेरि तपाईँहरूले चाहिँ 5 क्रेडिट पाउनुहुनेछ। र यहाँ चाहिँ अरू पनि छ धेरै, 100 टास्क गर्नुभयो भने 10 पाउनुहुनेछ, 150 टास्क गर्नुभयो भने 15 पाउनुहुनेछ। 15 भनेको चाहिँ तपाईँहरूले $1.50 हुन्छ होइन, जसको भ्यालु चाहिँ 180 रुपियाँसम्म हुन्छ, त्यति पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ धेरै प्रकारको रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। 20 मात्रै सर्वे कम्प्लिट गर्नु सक्नुहुन्छ भने पनि यहाँ चाहिँ तपाईँहरूले चाहिँ 60 रुपियाँ चाहिँ इजिली प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी अफरको प्लस यो चाहिँ एक्स्ट्रा इन्कम हुनेछ होइन। तपाईँहरूले यहाँ चाहिँ आएर एकचोटि काम गर्न सक्नुहुन्छ र म्याक्सिमम् म तपाईँहरूलाई भन्छु रेफर गर्न सक्नुहुन्छ भने रेफर गर्न सक्नुहुन्छ। र आफ्नै परिवारको कसैको मोबाइल छ भने पनि त्योमा चाहिँ रेफर गर्न सक्नुहुन्छ र तपाईँहरूले पर रेफर 10 रुपियाँ चाहिँ यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। तपाईँहरूको रेफर लिङ्क यो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ अरू कन्ट्रीको व्यक्तिहरूलाई चाहिँ रेफर गर्नुहुन्छ भने होइन, र तपाईँले एकदमै राम्रो अर्निङ चाहिँ गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ धेरै राम्रो गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ युकेको मान्छेलाई चाहिँ रेफर गर्नुभयो भने तपाईँहरूले 80 रुपियाँ चाहिँ यहाँबाट पर रेफर पाउन सक्नुहुन्छ। यहाँ हेर्न पनि सक्नुहुन्छ होइन। यहाँ चाहिँ 6.5 क्रेडिट पाइन्छ भनेको छ र तपाईँले यही तरिकाले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूको लेभल देखाउनेछ होइन। र अरू कुराहरू यस्तै रहेको छ होइन। यहाँ चाहिँ एप्लिकेसन छ, यहाँ चाहिँ टास्क प्रोभाइड गर्ने पार्टनरहरू छ होइन। तपाईँले यसरी अर्निङ गर्न सक्नुहुनेछ होइन। 10 क्रेडिटको चाहिँ $1.08 हुन्छ होइन। तपाईँहरूले चाहिँ काम गरेर चाहिँ इजिली अर्निङ गर्न सक्नुहुनेछ। र बाँकी कुरा यस्तै रहेको छ होइन। तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भनेपछि यहाँ चाहिँ स्क्रोल डाउन गर्ने र यहाँ चाहिँ तल कन्ट्याक्ट अस भन्ने हुन्छ। यहाँ चाहिँ विभिन्न कुराहरू यसको बारेमा चाहिँ हेर्न सक्नुहुनेछ होइन। अलरेडी यसको चाहिँ 1 मिलियन युजरहरू रहेका छन् होइन। एप्लिकेसन एकदमै ट्रस्टेड छ, एकदमै राम्रो छ। तपाईँले आएर अर्निङ गर्न चाहिँ सक्नुहुन्छ होइन। र अर्निङ गरेको ब्यालेन्सलाई आफ्नो फसेट पेमा चाहिँ इजिली ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ यसमा काम गर्दाखेरि केही प्रब्लम आयो भने मलाई यो भिडियोमा चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ र मलाई डाइरेक्टली टेलिग्राममा चाहिँ म्यासेज पनि गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ इन्स्ट्यान्ट रिप्लाई दिने कोसिस गर्नेछु। ल त साथीहरू, आजलाई यति नै होइन, अरू नेक्स्ट भिडियोमा भनौँ।